लाइन गइदिएछ। ल ल है त, अब स्यालेरी लेखौँ त, यता क्वेसन लेख्दै उता सल्युसन गर्छौँ। स्यालेरी अफ मिस्टर राम भनेको छ। स्यालेरी अफ मिस्टर राम भन्नुको मतलब यो ट्याक्स पेयरको नाम मिस्टर राम रहेछ, त्यही भएर assessable income of Mister Ram लेख्न पर्यो है त। Salary of Mister Ram rupees 50,000 per month भनिदिएको छ। 50,000 पर मन्थ भनेपछि मैले स्यालेरीमा के लेख्न पाएँ भन्दा 50,000 पर मन्थ भनेपछि 50,000 इन्टु 12 गर्नु पर्यो। 50,000 इन्टु 12 गर्दा कति आउँछ? 12 पञ्चे 60, जेरो अनि अर्को तिनवटा जेरो। अब अगाडि बढौँ, अब अगाडि बढौँ है त। अब हेरौँ है, अब के भनिदियो क्वेसनले भन्दाखेरि नि, अब क्वेसनले के भनिदियो भन्दाखेरि उसले महँगी भत्ता पनि पाउँछ रे। डियरनेस अलाउन्स है त, डियरनेस अलाउन्स रुपिज कति पाउँछ महँगी भत्ता भन्दाखेरि 2,000।
दाइ।
हजुर।
दाइ, एकचोटि सुन्नु न, के भन्छ, त्यो ग्रुपमा फेरि एकचोटि लिङ्क पठाइदिनु रे, त्यो साथीको जोइनै भएन रे।
ओहो, ल आइसक्यो त्यहाँ, त्यही हो लिङ्क है त। ल ठिक छ। ल अब यहाँ हेरौँ त, अब क्वेसनले के भन्यो भन्दा यो दुईटाको लागि चाहिँ खाली ठाउँ छोड्नु है, अहिले जान्ने भने होइन, यो दुईटाको लागि जहिले पनि खाली ठाउँ छोड्ने हो। अहिले क्वेसनले जसरी भन्छ त्यसरी राख्ने हो यहाँनिर। अब अगाडि बढेँ म, डियरनेस अलाउन्स भनेर मैले लेखेँ। डियरनेस अलाउन्समा चाहिँ के लेख्ने भन्दाखेरि, कति लेख्ने भन्दाखेरि एक महिनाको 2,000 पाउँछ भनेपछि इन्टु 12 गर्नु पर्यो। 2,000 इन्टु 12 गर्दा कति हुन्छ? 24,000 हुन्छ। सक्यो, एक वर्षको लागि हो नि त हाम्रो ट्याक्स त है त, ट्याक्स पेमेन्ट त एक वर्षको लागि हो। अझ अगाडि बढौँ, अब अगाडि म बढेँ। अब क्वेसनले के भन्यो भन्दाखेरि हेरौँ है, Office provides TADA rupees, office provides TADA rupees कति भन्दाखेरि एक महिनाको लागि चाहिँ उसले अफिसले 10,000 रुपैयाँ गाडी भाडा दिँदो रहेछ, 10,000 पर मन्थ। अनि on this employee saves rupees 2,000 per month भनेको के भनेको छ क्वेसनले भन्दा अफिसले 10,000 रुपैयाँ टिएडिए बापत दिँदो रहेछ र कर्मचारीले त्यो मध्ये 2,000 रुपियाँ बचत गर्दो रहेछ। ल भनौँ स्टेप वानमा कति राख्ने? ल भनौँ त। ल भनौँ, खै त च्याटमा भन्नु पर्यो है। ल के गरौँ भनौँ त, यो जोड्ने कि छोड्ने? स्टेप वानमा जोड्ने जोड्ने कि छोड्ने? ल भनौँ त, यसलाई जोड्ने हो कि यसलाई स्टेप वानमा जोड्ने कि छोड्ने? ल भनौँ त, कुन लिस्टमा छ? छोड्ने लिस्टमा छ कि यो जोड्ने लिस्टमा छ? जोड्ने त लिस्ट छैन, हाम्रो लिस्ट त के के इन्कम छोड्ने भन्ने लिस्ट छ। हाम्रो लिस्टमा छोड्ने लिस्टमा छ कि छैन? यो छ नि त, छोड्ने, जोड्ने होइन, यसलाई छोड्ने हो है त। एउटा कुरा विचार गर्नु, उसले जतिसुकै बच्चा होस् हामीलाई मतलब छैन है त। हामीले के भनेका छौँ, न त टिएडिए न त सेभिङ फ्रम टिएडिए स्टेप वानमा जान्छ भनेका छौँ। यसलाई जोड्ने जोड्ने होइन, यसलाई छोड्ने चाहिँ हो। छोड्ने भनेपछि मैले यहाँ स्टार लगाएँ, अहिले पछि यसलाई वर्किङ नोटमा लेख्नुपर्ने हुन्छ है त। अथवा मैले यहाँ डब्लु लेखिदिन्छु। क्वेसन पेपरमा के लेख्नु भन्दाखेरि यस्तो केसेसलाई डब्लु लेख्नु, डब्लु भनेको वर्किङ नोटमा लेख्न बाँकी भने है त। अब अगाडि बढौँ, अझै म अगाडि बढेँ। अझै अगाडि बढ्दाखेरि मैले यहाँ लेखेँ, के लेखेँ भन्दाखेरि lunch facility provided by office rupees 5,000 per month। ल भनौँ, जोड्ने कि छोड्ने? यो पनि लन्च फ्यासिलिटी स्टेप वानमा जान्छ र जाँदैन, यसलाई पनि छोड्ने हो, जोड्ने होइन है त। तर सबैलाई प्रोभाइड गरिएको छ भने मात्र नजाने हो। तर अब हामीले हाम्रो बुझाइ के रहन्छ भन्दाखेरि क्वेसनले केही बोलेन भनेपछि सबैलाई प्रदान भएको लन्च फ्यासिलिटी हो भनेर यसलाई पनि छोड्छौँ। यसको मतलब यो पनि वर्किङ नोटमा जान्छ, स्टेप वानमा जाँदैन। अब अर्को इन्फर्मेसन, अर्को इन्फर्मेसन दियो, यो मान्छे मिटिङ बस्दो रहेछ अनि भन्यो मिटिङ अलाउन्स कति त भन्दा meeting allowance rupees कति भन्दाखेरि 40,000 भनेको छ। ल अब भनौँ त यो स्टेप वानमा जान्छ कि जाँदैन, जोड्ने कि छोड्ने? ल भनौँ, जोड्ने हो कि छोड्ने हो? हामीले एउटा भिआइपी नोट लेखेका छौँ है, VIP note. Meeting allowance step वानमा जाँदैन, तर यसको लिमिट छ। कति जाँदैन भन्दा 20,000सम्म जाँदैन, त्योभन्दा माथि जान्छ भन्ने एउटा नियम छ। तर एउटा मिटिङ बापत हो नि त त्यो लिमिट त। अनि हामीले के नोट लेखेका छौँ भन्दाखेरि एउटा विशेष नोट लेखेका छौँ, यदि क्वेसनमा मिटिङ अलाउन्स 1 करोड दिएको छ भने त्यो 1 करोड नै जाँदैन। मिटिङ अलाउन्स 1 करोड भए पनि स्टेप वानमा जाँदैन। यदि नम्बर अफ मिटिङ गिभन छ भने चाहिँ हामीले लिमिट टेस्ट गरेर अफ लिमिट रकम चाहिँ स्टेप वानमा राख्नुपर्छ भनेर हामीले नोट लेखेका छौँ। त्यो नोट सम्झिनु पर्यो। यहाँनिर लिमिट सिमिट सोचिँदैन, यसले दुईटा मिटिङ बस्यो होला, दुईटा मिटिङ बसेर 40,000 कमायो होला भन्ने हाम्रो एजम्सन हुन्छ। यो पनि वर्किङ नोटमा जान्छ है त। नम्बर अफ मिटिङ दिएको थियो भने हामीले टेस्ट गर्ने थियौँ। अब अगाडि बढौँ। अब अगाडि बढेँ म। अर्को क्वेसन मैले यहाँ के राखेँ भन्दाखेरि अब अर्को क्वेसन handicapped allowance rupees 30,000 भनेर लेखेँ मैले। ल अब यो जान्छ कि जाँदैन? नियम सम्झिनु, तिनवटा भत्ता स्टेप वानमा जाँदैन। के के भन्दा ह्यान्डिक्याप्ड अनि विडो र अर्को के त ह्यान्डिक्याप्ड विडो अलाउन्स जाँदैन र त्यस पछाडि हाम्रो हजुरआमाको इल्डर सिटिजन अलाउन्स जाँदैन। यो तिनवटा अलाउन्स त जाँदैन, तर नेपाल सरकारले प्रोभाइड गरेको हुनुपर्छ भनेको थियौँ। अब क्वेसनले केही बोलेन भने चाहिँ नेपाल सरकारले नै दिएको हो भन्ने एजम्सन लिन्छौँ। सकेसम्म स्टेप वानमा नराख्ने हो। यो अफिसले दिएको होइन, नेपाल सरकारले दिएको, राज्यले दिएको भनेर सोच्छौँ हामीले। यो पार्ट पनि स्टेप वानमा गएन है त। वर्किङ नोटमा लेख्नुपर्ने कुराहरू चारवटा आए हामीलाई। अब अर्को हेरौँ है त। अब अर्को rupees 400 given by office, rupees 400 given by office for, यो 5 मार्क्सको क्वेसन हो है। Rupees 400 given by office for stationery purchases. ल जान्छ कि जान्न? विचार गरौँ। 400 रुपियाँ दियो भनेपछि त थोरै दियो, 500 भन्दा कम दियो भनेपछि त यो खर्च सानातिना खर्च गर्नको लागि दिएको हो, पेटी एक्सपेन्सेस गर्नको लागि दिएको रकम पनि स्टेप वानमा जाँदैन भनेर हामीले पढेका थियौँ। तर यदि 500 नदिएर 501 दियो भने सम्पूर्ण 501 नै स्टेप वानमा जान्छ, किनकि त्यो सानोतिनो खर्च गर्नको लागि होइन रहेछ, ठुलै काम गर्नको लागि दिएको बुझिन्छ। अब अर्को पोइन्ट, अब हेरौँ है अर्को पोइन्ट फेरि dividend income from के त भन्दाखेरि bank, dividend income from bank rupees 50,000 जान्छ कि जाँदैन ल भनौँ। घरबेटी नानीको डिभाइड हुने बानी सम्झौँ है त। तर विचार गर्नु आइआरडी तिनवटा शब्दमा आइआरडीमा फ्रम पछाडि रेसिडेन्ट इन्टिटी हुनुपर्छ। रेसिडेन्ट इन्टिटी भनेको नेपालमा दर्ता भएको संस्थालाई रेसिडेन्ट इन्टिटी भनिन्छ। अब यो ब्याङ्क भन्नुको मतलब यो नेपाली ब्याङ्क हो, नेपाली संस्था हो भनेपछि फ्रम रेसिडेन्ट इन्टिटी हो रहेछ भनेपछि यो फाइनल विथहोल्डिङ इन्कममा पर्यो, यो पनि वर्किङ नोटमा जान्छ, यहाँ जाँदैन है त। यहाँसम्म भयो। अब अर्को पोइन्ट आयो। अब अझै म अलिकति अगाडि बढेँ, पेन्सन इन्कम। ल pension income rupees 80,000 जान्छ कि जाँदैन भन्दा, जान्छ कि जाँदैन भन्दाखेरि जान्छ है त। इन्कम हो, पेन्सन इन्कम इम्प्लोइमेन्टकै इन्कम हो, पुरानो इम्प्लोयरबाट अघिल्लो इम्प्लोयरबाट पाएको हो, मजाले जान्छ। कति जान्छ? 80,000 नै जान्छ, सकिहाल्यो।
अब अर्को पोइन्ट, 5 मार्क्सको क्वेसन हो, धेरै वर्किङ नोटमा जाने आइटम आइसकेका छन् है त, त्यो कुरो पनि विचार गर्नु। अब अर्को point, interest income, interest income, interest income, interest income rupees 80,000 from के भन्दाखेरि यो पनि फ्रम ब्याङ्क। आइआरडी त, आइआरडी त है त, आइआरडी त फाइनल विथहोल्डिङ इन्कम हो है त, तर फ्रम पछाडि रेसिडेन्ट इन्टिटी हुनुपर्छ। रेसिडेन्ट इन्टिटी भनेको नेपाली संस्था हो, ब्याङ्क भनेपछि यो ब्याङ्क त नेपालकै होला भन्ने सोच्छौँ, यो पनि वर्किङ नोटमा जान्छ, यहाँ जाँदैन। यहाँसम्म भयो। अब अन्तिम पोइन्ट, अब अन्तिम पोइन्ट लेखौँ। अर्को पोइन्ट हेरौँ है, अन्तिम अलि होइन। Housing and car facility, housing and car facility from office. ल ल, अफिसबाट हाउसिङ र कार फेसिलिटी प्राप्त भयो, जान्छ कि जाँदैन ल भनौँ? जान्छ, मजाले जान्छ। अब हाउसिङ फेसिलिटी बापत कति जान्छ त? हाउसिङ फेसिलिटी बापत, हाउसिङ फेसिलिटी बापत कति जान्छ र कार फेसिलिटी बापत कति जान्छ? ल, हाउसिङ भनेको घर भनेको ठुलो चिज हो, त्यही भएर 2%, कार भनेको सानो चिज हो, 0.5%। अफ के त? Of salary. Salary कति छ? 6 लाख छ, स्यालेरी 6 लाख रहेछ है त। भनेपछि कति आयो ल भनौँ त? माथि 12,000 आयो क्यारे, तल कति आयो? तल आयो 3,000। सक्यो। अब अन्तिम पोइन्ट, लास्ट पोइन्ट है त, लास्ट पोइन्ट मैले यतापट्टि लेखेँ। ल, अब अन्तिम पोइन्ट ल हेरौँ है। He is an employee of government of Nepal है त, अथवा नेपाल गभर्मेन्ट भनिदियो, यति मात्र भनिदियो। अब विचार गर्नु पर्यो, सरकारी कर्मचारी भनेपछि क्वेसनले नभने पनि के के पाउँछ उसले? सरकारी कर्मचारी भनेपछि क्वेसनले नभने पनि उसले के पाउँछ? पिएफ र दसैँ खर्च पाउँछ। अब कति पाउँछ भनेर भनेपछि कति पाउँछ त? पिएफ पाउँछ 10%, पिएफ चाहिँ 10% है त, 10% अफ स्यालेरी भनेको 6 लाखको 10% कति हुन्छ? 6 लाखको 10% 60,000 हुन्छ। तलब बाहेक 60,000 प्रोभिडेन्ट फन्ड पायो। दसैँ खर्च कति पाउँछ भन्दाखेरि एक महिनाको तलब पाउँछ। दसैँ खर्च कति पाउँछ त भन्दा एक महिनाको तलब। एक महिनाको तलब कति छ भन्दा 50,000 छ है त। 1 मन्थ स्यालेरी लेख्नु है, यहाँ 1 मन्थ स्यालेरी लेख्नु। एक महिनाको तलब पायो कति त भन्दा 50,000। सक्यो। अब सबैलाई जोडिदिनु, सबैलाई जोडिदिनु, कति आयो ल भनौँ त। यो 5 मार्क्सको क्वेसन हो। मास्टर क्वेसन 1 सकियो, अब मास्टर क्वेसन 2 गर्छौँ हामीले। ल, यो यसरी क्वेसन लेखेर सबै च्याप्टरमा गर्न चाहिँ सकिन्न। इम्प्लोइमेन्टमा चाहिँ हामी यसरी क्वेसनै लेखेर गर्छौँ, अल्छी नमान्नु है, अल्छी नमान्नु। थोरै क्वेसन गर्छौँ तर एउटा एउटा पोइन्टलाई समात्दै गर्न खोजेको हो। इम्प्लोइमेन्टमा यो 5 मार्क्सको लागि मात्र यसरी गर्छौँ, पछि 15 मार्क्सलाई फेरि यसरी गर्न हामीसँग समय हुँदैन, क्वेसनै लेन्दी हुन्छ। यो 5 मार्क्स स्टेप 1लाई चाहिँ यहाँ लेखेरै गर्छौँ हामीले। ल, त्यो पनि मास्टर क्वेसनसम्म, ओल्ड is गोल्डतिर पुगेपछि मतलब रहेन। कति आयो जोडौँ त, ल भनौँ त। ल, जोड्न पनि कति बेर लाग्यो। म एक्सेलै खोल्नु खोले भए म आफै जोड्थेँ, मै क्यालकुलेटर खोलेर पनि जोड्थेँ होला। यहाँ मेरोमा लाइन छैन र हो।
829000 भन्ने कुरो आयो। ल ठिक छ, 829000 है त। ल मैले लेखिदिएँ 829000। अब नगएका कुराहरूलाई वर्किङ नोटमा लेख्नुपर्ने हुन्छ है त, नजाने कुराहरूलाई वर्किङ नोटमा लेख्नु। अब यो सल्युसनभन्दा मुनि वर्किङ नोट्स कम्पलसरी लेख्नुपर्छ र वर्किङ नोट्समा के के लेख्ने भन्दाखेरि सबै कुराहरू लेख्ने। जस्तै 1 नम्बरमा के लेख्नु पर्यो भन्दाखेरि एउटा यो है त, टिएडिए र यो लन्च फ्यासिलिटीलाई एउटै सेक्सनले गभर्न गर्छ, त्यही भएर यो दुईटा कुरालाई लेखौँ। हेरौँ है, TADA and lunch facility है त, फ्यासिलिटी भनेको लन्च फ्यासिलिटी चाहिँ if provided to all है त, if provided to all employees है त, यो दुईटा are not an income है त, यी चिजहरू इन्कम होइनन्। इन्कम भएको भए स्टेप 1मा जान्थे, इन्कम होइन ट्याक्सको लागि। सेक्सन नम्बर कतिले भन्छ यसलाई? 8ले है त, सेक्सन 8 2 नम्बर, 2 नम्बर। अब सेक्सन 8 का दुईटा कुरा लेखेपछि अब सेक्सन 92 का कुराहरू लेखौँ। ओहो, ह्यान्डिक्याप अलाउन्स पनि त सेक्सन 8 कै कुरो हो नि, ए सेक्सन 10 को हो यो त। ल ठिक छ, अब सेक्सन 92 को कुरो लेखौँ घरबेटी नानीको। एउटा मिटिङ, अर्को डिभिडेन्ड र अर्को कुन भन्दाखेरि अर्को चाहिँ इन्ट्रेस्ट इन्कम। ल यो तिनवटा कुरालाई लेखौँ त, एकैचोटि लेख्ने हो है, सबै सेक्सनलाई एकैचोटि। मिटिङ अलाउन्स, अनि त्यस पछाडि डिभिडेन्ड इन्कम, तर डिभिडेन्ड इन्कम मात्र होइन, डिभिडेन्ड इन्कम फ्रम के त resident entity, from resident entity and AND है त, interest income from resident entity and interest income from resident entity are final withholding income भनिदिने सक्यो। सेक्सन नम्बर कति? 92। सेक्सन 8 का सबै कुरा लेखियो, सेक्सन 92 का पनि सबै कुरा लेखियो। अब सेक्सन 10 को कुरो लेखौँ। अब अगाडि बढौँ सेक्सन 10 है त। सेक्सन 10 को कुन कुरो हो भन्दा मिटिङ अलाउन्स भन्दा तल यो ह्यान्डिक्याप अलाउन्स चाहिँ सेक्सन 10 को कुरो हो। लेखौँ त, handicapped allowance, handicapped allowance है त, ह्यान्डिक्याप्ड अलाउन्स प्रोभाइडेड बाई को त Government of Nepal. Handicap allowance provided by Government of Nepal is not an income, is not an income. Section कति भन्दा सेक्सन 10। एउटा कुरा माथि सेक्सन 8 मा छुटेको रहेछ, त्यो पनि लेखिदिउँ है त। मैले यहाँ 4 नम्बर लेखौँ, cash provided by office, cash provided by office है त, फर सानातिना खर्च, for petty expenses up to rupees 500, यो पनि इन्कम होइन। यो पनि के लेख्ने त? Is not an income. कसले भन्यो भन्दा सेक्सन 8 ले भन्यो। अब यो सेक्सनहरू याद गर्ने सर्टकट टेक्निक केही छैन सर भन्ने आउला, छ मजाले। के के छ भन्दा हामीसँग कतिवटा सेक्सन हुन्छ भने एउटा सेक्सन 8, अर्को सेक्सन 92 र अर्को हो सेक्सन 10 है त। के विचार गर्नु भन्दाखेरि यो अफिससँग सम्बन्धित कुराहरू जस्तै टिएडिए भयो, अनि त्यस पछाडि लन्च फ्यासिलिटी भयो, यो अफिससँग प्रोभाइडेड, अफिससँग रिलेटेड हो। अनि 3 नम्बरमा त्यो पेट्टी एक्सपेन्सेस है, पेट्टी एक्सपेन्सेस 500 सम्म। यो तिनवटा कुरा सेक्सन 8 मा पर्यो, अफिससँग सम्बन्धित कुराहरू सेक्सन 8 मा परे, फाइनल विथहोल्डिङ इन्कम अन्तर्गतका सबै पोइन्ट्सहरू सेक्सन 92 मा परे र सेक्सन 10 मा चाहिँ बाँकी कुराहरू चाहिँ सबै सेक्सन 10 मा पर्छन्। भविष्यमा नयाँ कुरा केही पढ्यौँ भने पनि त्यो सेक्सन 10 मा पर्छ है त। यो कुरा विचार गर्नु। सेक्सन 92 सबै च्याप्टरलाई सेम हो, अनि सेक्सन 8 इम्प्लोइमेन्ट च्याप्टरलाई हो भने अहिले इन्भेस्टमेन्टलाई फेरि अर्को नयाँ सेक्सन आउँछ, यो चेन्ज हुन्छ, अनि बाँकी कुरा सबै सेक्सन 10 मा पर्छ है त। यसरी विचार गर्नु होला। ल अब यति वर्किङ नोट लेखिसकेपछि सबै कुराबाट बचियो हामी है त, सबै कुराबाट बचियो। अब अर्को सेसनलाई हामी अर्को क्वेसन पनि हामीले गर्नुपर्ने हुन्छ एउटा, तर आजलाई अलिकति गडबडी भयो, यसरी क्वेसन लेखेर गर्दा अलिक टाइम कन्ज्युमिङै हुने भयो, मैले फिल गरिसकेँ।
हामी यसरी क्वेसन लेखेर नगरौँ, म पिडिएफमै डिस्प्ले गरेर गराउने भएँ भोलिदेखि। आज फेरि मैले अर्को एउटा ब्याचलाई एउटा सानो मिटिङ प्रमिस गरिसकेको छु। 10 मिनट मसँग फुर्सद भएको हुँदा मैले छोडेँ। यो क्वेसन्सहरू म ग्रुपमा हालिदिन्छु। त्यो कुरो क्लास पढ्नभन्दा अगाडि कपीमा लेखेर आउनुपर्छ है। कपीमा लेख्नु र आधी पेज यो सल्युसनको लागि छोडेर आउनु। हरेक दिन म 3 देखि 4वटा क्वेसन पठाइदिन्छु। त्यो 4वटा क्वेसन हामी डिल गर्छौँ 1 घन्टाको अवधिमा। भोलिदेखि क्वेसन पहिल्यै कपी गरेर आउनु पर्यो है त। अनलाइन क्लास भए पनि मैले नोट कपी चेक गर्नेवाला छु, त्यो कुरालाई चाहिँ अलिकति विचार गर्नु होला है त। नोट कपी कम्प्लिटै चाहिन्छ मलाई यो ट्युसन भए पनि, किनभने नोट कपी कम्प्लिट भयो भने मैले गराएको क्वेसन मात्र गरेर एक्जाम हलमा जाँदा पुग्छ मजाले। यो होइन कि मैले गराएको क्वेसन एक्जाममा आउँछ मैले भनिनँ, तर मैले गराएका केसेसहरूले सबै कुरा कभर गर्छन्। त्यही भएर त मैले ओल्ड is गोल्डलाई छोडेर सुरुमा के गर्दैछु त भन्दा यहाँ विचार गर्नु मास्टर क्वेसन। यो मास्टर क्वेसन भनेको ठिक्क लिमिटमा राखिएका छन्। मास्टर क्वेसन भन्दैमा ठुलो 30 मार्क्सको सबै क्वेसन राखेको छैन मैले। ठिक्क ठिक्क एक्जाममा 5 मार्क्समा आउन लायक क्वेसन्सहरू यहाँ राखिएका छन्। ठिक्क ठिक्क 5 मार्क्सवाला भोल्युमका क्वेसन्सहरू हामीले अलि बढी 10वटा जति गऱ्यौँ भने, 10-12वटा गऱ्यौँ भने यो च्याप्टरै सकिन्छ। ओल्ड is gold सबै होमवर्क हुन्छ पछि है त, 5 मार्क्सको लागि चाहिँ। हस् त, आजलाई मैले यति नै गरेँ। ट्याक्स ब्याच यहाँबाट जानु, अनि हाम्रो अस्मिता ग्रुपहरू बायो स्ट्याटिस्टिक्स बिएचसिएमका आजका टोलीहरू यहीँ रहनु है त। हामी सानो मिटिङ गर्छौँ कि त मैले यसलाई एन्ड गरेँ, बायो स्ट्याटिस्टिक्स फेरि जोइन गरौँ त, रिजोइन गरिहालौँ त।